मुहार सफा गर्ने सबैभन्दा नेचुरल तरिका के होला? धेरैले सोच्छन्, पानीले धोए भइगयो नि। तर के यो प्राकृतिक लाग्ने बानीले हाम्रो छालालाई साँच्चै फाइदा पुर्याइरहेको छ त? कि कतै थाहै नपाई नोक्सान पो भइरहेको छ कि? आउनुहोस्, आज विज्ञानले यसबारे के भन्छ त्यो कुरा खोतलौँ। हो, यो प्रश्नले हामीमध्ये धेरैको दैनिक बानीमाथि नै प्रश्न उठाउँछ। बिहान उठ्यो, पानीले मुख पखाल्यो, भइहाल्यो। यदि स्किन केयरको नाममा यति मात्रै गरिन्छ भने अब अलिकति ध्यान दिनुपर्ने बेला भयो, किनभने विज्ञानले देखाउने तथ्यले हाम्रो यो सोचाइलाई पुरै बदल्न सक्छ। अब यस्तो सोच्नुमा पनि एउटा तर्क त छ है, पानीभन्दा शुद्ध र कोमल अरू के नै होला र? अनि बजारमा पाइने केमिकलयुक्त प्रडक्ट्सहरूबाट जोगिन खोज्नु त राम्रै कुरा हो नि। तर प्रश्न के हो भने, के यति सिम्पल तरिकाले हाम्रो छालाको जुन जटिल आवश्यकता छ त्यो पूरा हुन्छ त? ल हेरौँ विज्ञानले के भन्छ। समस्याको जड कतै बाहिर होइन, हाम्रो आफ्नै छालाभित्रै छ। हाम्रो छालाले आफैलाई बचाउन एउटा प्राकृतिक सुरक्षा कवच बनाउँछ। तर अचम्मको कुरा के छ भने त्यही कवच पानीका लागि भने एउटा नदेखिने पर्खाल जस्तै बनिदिन्छ। अनि यो नदेखिने पर्खालको नाम हो सेबम। यो हाम्रो छालाले आफै बनाउने एक किसिमको प्राकृतिक तेल हो। यसको मुख्य काम त छालालाई मोइस्चराइज गरेर नरम राख्नु हो। तर यसको एउटा नराम्रो बानी पनि छ। यो चुम्बक जस्तै हो, जसले दिनभरिको धुलो, मैला, प्रदूषण सबैलाई आफूतिर ट्याप्प तान्छ। अब यहाँनिर केमिस्ट्रीको एउटा एकदमै बेसिक नियम लागू हुन्छ, जुन हामी सबैले स्कुलमा पढेको हो, तेल र पानी कहिले मिल्दैनन्, होइन त? अब सोच्नुहोस् त, हाम्रो छालामा भएको त्यो चिल्लो सिबम भनेको तेल हो, अनि हामी त्यसलाई पानीले पखाल्न खोजिरहेका छौँ। के होला? नतिजा एकदम सिधा छ। पानी त्यो चिल्लो सतहमाथिबाट सर्र चिप्लिएर जान्छ, तर त्यो सेबुम र त्यसमा टाँसिएको फोहोरलाई छुँदा पनि छुँदैन। अनि त्यो सबै फोहोर कहाँ गयो त? छालामै बस्यो। यसले छालाको साना साना प्वालहरू, जसलाई पोर्स भनिन्छ, त्यसलाई बन्द गरिदिन्छ। अनि त्यसपछि सुरु हुन्छ ब्ल्याक हेड्स र पिम्पल जस्ता समस्याहरू। खास गरी जसको छाला अलि चिल्लो छ, उहाँहरूलाई त झनै बढी असर गर्छ। फरक त एकदमै छर्लङ्ग छ, होइन त? एकातिर पानीले फोहोरलाई त्यही छालामा छोडिदिन्छ, अनि अर्कोतिर एउटा राम्रो क्लिन्जरले चाहिँ त्यो तेल र फोहोरलाई समातेर पानीसँगै बगाइदिन्छ। अनि मात्रै छाला साँच्चीकै सफा हुन्छ। त्यसो भए यो चिल्लो पर्खाललाई तोडेर छालालाई साँच्चै सफा गर्ने कसरी त? हो, यसका लागि हामीलाई एउटा केमिकल सुपरहिरोको जरुरत पर्छ। र त्यो सुपरहिरोको नाम हो सर्फेक्टेन्ट। यो लगभग सबै क्लिन्जरहरूमा पाइने एउटा कम्पाउन्ड हो। यसको एउटा एकदमै गजबको क्षमता छ। यसको मोलिक्युलको भनौँ न दुईवटा मुख हुन्छ। एउटाले तेललाई मन पराउँछ, अर्कोले पानीलाई। यसले काम गर्ने तरिका पनि एकदमै बाठो छ। सबैभन्दा पहिला सर्फ्याक्टेन्टको तेल मन पराउने भागले छालाको चिल्लो र फोहोरलाई चारैतिरबाट घेर्छ। त्यसपछि पानी मन पराउने भागले पानीलाई समातिराख्छ। अनि जब मुहार पखालिन्छ, पानीले त्यो फोहोरको पुरै पोकोलाई आफूसँगै लिएर जान्छ। कस्तो गजब, होइन? त्यसैले बुझ्नुपर्ने मुख्य कुरा के हो भने, छालालाई राम्ररी सफा गर्नका लागि क्लिन्जर भनेको कुनै सौखको कुरा होइन। यो त एउटा रासायनिक आवश्यकता नै हो, किनभने यसले त्यो तेल र पानी बीचको पर्खाललाई तोडेर फोहोर हटाउँछ, जुन काम पानीले एक्लै कहिल्यै कहिले गर्न सक्दैन। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा याद राख्नुपर्छ। बजारमा पाइने जति पनि क्लिन्जरहरू छन्, ती सबै एकै नासका हुँदैनन्। अनि गलत प्रोडक्ट छान्यो भने त फाइदाभन्दा बढी नोक्सान पनि हुन सक्छ। त्यसैले सही प्रोडक्ट छान्नु एकदमै जरुरी छ। जस्तै कि शरीरमा लगाउने कडा खालको साबुन मुहारमा त कहिल्यै पनि प्रयोग गर्नु हुँदैन, किनभने त्यसमा भएको सर्फ्याक्टेन्ट यति कडा हुन्छ कि त्यसले छालाको फोहोर तेल मात्र होइन, हाम्रो छालाको सुरक्षा गर्ने जुन प्राकृतिक तह छ त्यसैलाई पनि सखाप पारिदिन सक्छ। त्यसैले जहिले पनि मुहारको कोमल छालाका लागि भनेर विशेष बनाइएको फेस वास नै छान्नु बुद्धिमानी हुन्छ। ल, यसबाट के बुझ्यो भने पानीले मात्रै मुहार धुनु वैज्ञानिक हिसाबले हेर्दा खासै प्रभावकारी तरिका रहेन रहेछ। अब यसले एउटा ठूलो प्रश्न पनि खडा गर्छ। हामीले यो त नेचुरल हो भनेर अपनाइरहेका अरू यस्ता कति बानीहरू होलान् जसलाई विज्ञानले चाहिँ गलत भन्छ? सोच्नुपर्ने कुरा छ है।